हिसाबमा हेर्दाखेरि जस्तो यो निर्वाचनको बेलामा जस्तो हामी देखिरहेका छौँ, यो स्वाभाविक निर्वाचन होइन र यो स्वाभाविक निर्वाचन होइन भने यो अस्वाभाविक कसरी भयो? मैले बुझेको के हो भने एउटा राजनीतिक नेतृत्वले राज्यका कुनै पनि संयन्त्रले गरेका सम्पूर्ण कुराहरूको जस र अपजसको भागीदार हुनुपर्छ। जिम्मेवार र जवाफदेही प्रशासन भनेको त्यो हो, सरकार भनेको त्यो हो।
तर केपी ओलीले गोली सुन्नु पर्नु, तर केपी ओलीले बच्चा मार्दैन भन्ने कुरा भनिराख्नु भएको छ।
होइन, म त यहाँ भन्दैछु तपाईँलाई,
त्यसै गरी प्रधानमन्त्रीले गोली चलाउँदैन भन्ने कुरा गरिराख्नु भएको छ र आदेश पनि दिँदैन, एकजना प्रहरी अधिकृतलाई ल्याएर सोधे पनि हुन्छ भनिराख्नु भएको छ।
होइन होइन, सुन्नु न, यो कुरा चाहिँ यो चाहिँ सर्वसाधारण जसले पोलिटिक्स र राज्यको चेन अफ कमान्ड बुझेको छैन उसको लागि भनिने कुरा हो। जसले पोलिटिक्स बुझेको छ, संविधान बुझेको छ, सरकार बुझेको छ, सत्ता बुझेको छ, संसारभरिको प्रचलनहरू बुझेको छ, प्रणाली बुझेको छ, उसको लागि चाहिँ यो हास्यास्पद कुरा हो। तपाईँ ब्याङ्क डुब्यो भने ब्याङ्कको सिइओले जिम्मा लिन्छ कि म्यानेजरले जिम्मा लिन्छ? कुनै पनि इन्स्टिट्युसनको कुनै पनि ओह्रालो यात्रा भयो भने त्यसको नैतिक जिम्मेवारी उसले भन्ला कि मैले घोटाला गरेको हो र मेरो ब्याङ्कको म्यानेजरले गरेको, उसलाई दोष देऊ न भनेर एउटा ब्याङ्कको अथवा कुनै एउटा इन्स्टिट्युसनको प्रमुख उम्किन पाउँछ? नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन? नैतिक जिम्मेवारी लिनुपर्छ नि। अब त्यस्तो कुरा मान्छेले यो कुरा भन्नुपर्छ कि यो कुरा साँचो उहाँले गरेको होइन, उहाँले होइन। तर देशको संविधानले के भन्छ भने देशको कार्यकारी प्रमुख, हेड अफ the executive भनेको प्राइम मिनिस्टर हो। त्यो प्राइम मिनिस्टरको कुर्सीले भन्नुपर्छ।
एउटा विषयमा।
हामीले केपी ओलीको जवाब खोजेको होइन नि। उहाँप्रति व्यक्तिगत हिसाबले हाम्रो सम्मान छ, उहाँलाई धेरै भन्नु पनि हामीलाई छैन। तर के भने त्यो समयमा प्रधानमन्त्रीको कुर्सीले जवाब दिनुपर्छ। प्रधानमन्त्रीको कुर्सीमा को थियो? एबिसिडी जो भए पनि उसले नैतिक जिम्मेवारी लिनुपर्छ। त्यो परिस्थितिको, त्यो क्षतिको, त्यो तमाम विनाशको, त्यो उहाँ मात्रै भएर होइन, त्यो ठाउँमा म थिएँ भने पनि अथवा अमुक अरू कोही थियो भने पनि लिनुपर्छ। कुनै पनि संस्थाको प्रमुखले त्यो संस्थाको दुर्दशाको मुख दर्शक भनेर मैले होइन अर्कोले भनेर उम्किन पाउँदैन, जवाबदेही।
अनि त्यहाँ आगो लगाउन, सुन्नु न, त्यहाँ आगो लगाउन जाँदाखेरि जुन किसिमका भिडियोहरू सार्वजनिक भएका छन् नि, तमाम पार्टीका नेता कार्यकर्ताहरू जसरी देखिएका छन् तिनको जिम्मेवारी चाहिँ हुँदैन कि के हुन्छ?
र सुन्नु न, आजको चुनावमा होइन, त्यो पनि छ,
जस्तै नेकपा तत्कालीन अब नेपाली कम्युनिस्ट पार्टी भयो तपाईँहरूको, नेकपा माओवादीकै कार्यकर्ताहरू खुल्लम खुल्ला जलाउन हिँडेको, रासोपाका कार्यकर्ता झन्डा ओढेर देश डढाउन हिँडेको प्रश्न देखिया छ नि त।
एकदम
त्यसको जिम्मेवारी चाहिँ लिने कि म तपाईँले उठाउनु भएको प्रश्नको नैतिक जिम्मेवारी चाहिँ म अहिले केपी ओलीलाई प्रश्न गर्ने
लिनुपर्छ, लिनुपर्छ, लिनुपर्छ। अब तपाईँले भन्नुभयो जस्तो सबै पार्टीको जो जो संलग्न छन्, त्यो म संलग्न छु भने मेरो पनि छानबिन हुनुपर्छ, मलाई पनि दण्डित हुनुपर्छ।
भनेपछि तपाईँहरू पनि जिम्मेवारी लिन तयार हुनुहुन्छ।
एकदम तयार छौँ, जो पनि तयार हुनुपर्छ। हाम्रो पार्टीको नेतृत्वले पनि, म एउटा कुरा मात्रै भन्न चाहन्छु, हाम्रो नेतृत्वले पनि र हामीले पनि त्यो भनेका छौँ।
ओके, म तपाईँलाई एक
यो छानबिन आयोग के को लागि बनेको? अघि मैले पूर्व प्रधानमन्त्रीज्यूले भन्नुभयो, म पनि भन्न चाहन्छु, यो छानबिन समितिको प्रतिवेदनको मिति 25 दिन थपियो। यो विगतको अरू आयोगहरूको जस्तै बेपत्ता आयोग हुने गरी यत्रो ठुलो 36 अर्बभन्दा ठुलो, जसलाई 2 करोड 96 लाख नेपालीहरूको टाउकोमा बाँड्यो भने 1200 रुपियाँ पर व्यक्ति ऋण थपिँदो रहेछ है।
अब तपाईँले एकदम ठिक कुरा उठाउनु भएको छ।
त्यो हुँदा त्यसको त्यो प्रतिवेदन आउनुपर्छ।
म मन्थराजीसँग जाउँ अनि फेरि आउँछु।
र अहिले मैले यति भने यो निर्वाचन चाहिँ जवाबदेही र जिम्मेवार अनि पारदर्शी नेतृत्व चाहियो भन्ने कुरा पनि हो यो निर्वाचन।
ओके, मन्थराजीसँग जानुभन्दा अगाडि तपाईँलाई के बताउँ भन्दाखेरि अहिले भर्खरै रञ्जितजीले भने जस्तो 36 अर्ब भनेको 30औं अर्बभन्दा बढी डढेर सिद्धियो, इलेक्सन गरेर फेरि 30 अर्ब सिद्धिँदैछ। अब यो 60-60 अर्ब तपाईँ हामी मतदाताको टाउकोमा थुपारेर कस्तो किसिमको चुनाव हुँदैछ र यसले परिणाम के दिन्छ, यसको जवाब पनि तपाईँहरूले 21 गते खोज्नुपर्ने भएको छ। यो कुरा भन्न चाहन्छु। मन्थराजी, तपाईँको जवाब के हो भन्नु त? डढाएर पनि 30औं अर्ब सकाउने, चुनाव गरेर पनि 30औं अर्ब सकाउने, अनि जनताले चाहिँ के पाउने?